लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 12 तारिक र नेपाली महिनाको चाहिँ साउन 27 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम्चु अर्थात् 30 गते है औँसी पर्न गएको रहेछ। र अब यो औँसी चाहिँ हामीले भगवान शाक्यमुनि बुद्धको तिथि भनेर मान्ने गर्दछौँ। र अब यस औँसीकोमा हामीले सोच्यौँहरू है व्रतहरू बस्नका निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि चु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन र विदेश यात्राहरू लामो यात्राहरू पनि गर्न हुँदैन। अनि गाडी घोडाहरूतिर हिँड्दाखेरि पनि हामी धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन रहेछ। र साथै हामीले अर्को चाहिँ यस दिनको अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा चाहिँ हामीले सामाजिक हर हिसाबहरूको कार्यहरू गर्न हुँदैन अनि सामाजिक कार्यहरू गर्न हुँदैन है। र भन्दै अब यो चिनमको पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेसुम्चु औँसी है 30 गते हो। त्यसै गरी अब यो 3 गते, 13 गते र 30 गते यी तीनवटामा चाहिँ चिनमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सुक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी ल्हासा सोक्सा सेसालाई हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। अब यो ल्हासा सोक्सा सेसाहरू आफ्नो लोको आफ्नो बारहरूमा परेको हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यो बुधबारको दिन चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब यस दिनको यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनापातहरू गाल्नु परेमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पौनापातहरू गाल्नु परेमा यी दक्षिण दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभहरूसँग भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन। र भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ अनि दिनमा 3 बजेको राम्रो छ।
रात्रिमा 7 बजेको राम्रो छ अनि बिहान पाखा 2 बजेको राम्रो छ र बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको योगको फलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब बार चाहिँ पर्न गएको छ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 13 तारिक र नेपाली महिनाको चाहिँ साउन 28 गते अनि तिब्बती महिनाको चाहिँ छेची अर्थात् 1 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग पनि राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि यस योगमा चाहिँ अब हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन अनि मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटेर जानेछ है। र विदेश यात्राहरू, लामो यात्राहरू पनि गर्नु हुँदैन। र अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस दिनको पनि यो योगको फल राम्रो छैन। र साथै यस दिनको अर्को चाहिँ हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको नम्गो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अब ढोन नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन नम्गो परेको बेलामा चाहिँ हामीले पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। अब यी ढोन नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेची 1 गते है, एकादशी हो। अनि 1 गते र 11 गते अनि 21 गते यी तीनवटामा चाहिँ ढोन नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनमा लुथेप पनि पर्न गएको रहेछ। अब लुथेप भन्नाले हजुरहरू धेरै जस्तोलाई थाहा भइसकेकै छ है कि अब लुथेप भन्नाले चाहिँ नागको तिथि है। अब यस दिनमा चाहिँ हामीले लुसाङहरू गर्न है, लुतोरहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। अब यस दिनमा हजुरहरूले लुथेप बुझाउनु पनि सक्नुहुनेछ, लुसाङहरू गर्न, लुतोरहरू गर्न पनि सक्नुहुन्छ है। र अब यो लुथेप लुदोक भन्नेहरू हुन्छ है। अनि लुथेप परेको यसरी अब लुथेप परेको बेलामा चाहिँ हामीले साङहरू गर्न, तोन्माहरू बनाएर मन्साउन है एकदमै राम्रो मानिन्छ। अनि लुदोक परेको बेलामा चाहिँ हामीले र कुनै पनि नागको पूजाहरू, यो नागको लुतोरहरू गर्न, लुसाङहरू है गऱ्यो भने पनि त्यसमा केही फल प्राप्ति चाहिँ छैन भनेर बताइन्छ है। त्यसै गर्दाखेरि अब यसमा चाहिँ लुथेप परेको छ। अब यसमा हामीले लुसाङहरू लुतोरहरू गर्न राम्रो दिन परेको रहेछ। र भन्दै अर्को चाहिँ फेरि हिन्कुङ परेको छ। अब हिन्कुङ भन्नाले चाहिँ अब अरिष्ट दिन पनि पर्न गएको छ है, नराम्रो दिन। अनि यस दिनमा अब प्रायः जस्तो चाहिँ अब हामीले शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछ। र अब यो ल्हासा परेको बेलामा हामीले र अब यो ल्हासा सोक्सा सेसा चाहिँ आफ्नो बारमा आफ्नो लोहोरको परेको हुन्छ है। र अब यो ल्हासा परेको बेलामा चाहिँ हामीले शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सोक्सा परेको बेलामा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। र सेसा परेको बेलामा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस बिहिबारको दिन पनि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ बाघवर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुन्छ। तर यस बिहिबारको दिन चाहिँ जान मिल्दैन, किनभनेदेखिलाई अघि हामीले नामगो हेर्दाखेरि नामगोमा डोन परेको छ। अब यो डोन नामगो परेको बेलामा चाहिँ हामीले पाहुनापातहरू जान पनि हुँदैन अनि निम्ताउन पनि हुँदैन। र अन्य अरू बिहिबार चाहिँ फेरि यी पश्चिम दिशा पारेर जानु सक्नुहुनेछ।
र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ छोटो आयु हुनेछ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पाखा 12 बजेको राम्रो छ। र अब हजुरहरूले यी कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै छ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला, लाइकहरू गरिदिनुहोस् होला, सेयरहरू गरिदिनुहोस् होला है। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पार्खा खाम ल्हो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे,